जय मसीह, शालोम तथा नमस्ते। आज हाम्रो बिचमा नरबहादुर तामाङजी हुनुहुन्छ र आज हामी एउटा समसामयिक विषयमा विशेष कुराकानी गर्दछौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह पास्टर बा, जय मसीह।
पास्टरज्यू, अहिले धेरैजना नेपालीहरू विदेश गएका छन् होइन, अनि नेपालमा बस्न प्राय चाहँदैनन्। +2 गर्यो कि विदेश गइहाल्ने, कोही जापान, कोही जर्मन, कोही अस्ट्रेलिया, कोही अमेरिका। अब यो किन भइरहेको छ, यो बारे बताउँदैनन्।
यो यसो हेर्दाखेरि यो नेपालमा यो बस्ने स्थिति नै नभएर हो कि खास चाहिँ। अब यो बस्ने स्थिति छैन रहेछ क्या।
साँच्चीकै त्यस्तै बस्ने स्थिति छैन त? के कारण?
कारण के छ भने अब तपाईँको बल्ल बल्ल दुःख गरेर 10सम्म पढ्छ है, अब बुवा आमालाई पनि दुःख, बच्चालाई पनि दुःख।
हजुर।
अब बल्ल त्यहाँबाट फेरि बल्ल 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 दुःख गरेर 11 12 पढाउनुहुन्छ, ती दुःख छ है, पढाउनु गाह्रो छ।
हजुर।
अब 11 12 पढाइसके पछाडि दुईमा एक रोज्नुपर्छ, कि त बिए कि त पढ्नु पऱ्यो। पढे ब्याचलर सिद्ध्याउँदाखेरि अब 25 वर्ष पुगिहाल्छ होइन, 22 23 24 25 वर्ष पुगिहाल्छ। त्यति वर्ष पुगिसकेपछि बिहे गरौँ कि कमाएर बाबाआमालाई पालौँ, हेर्नुहोस् है। बिहे गरेर जाउँ त्यत्रो लगानी भइसकेको छ, हेर्नुहोस् है। अब बिहे नगरेर सिधिसक्यो ऋण काटेर, अब फेरि त्यो पढेको खर्च उठाउँ है भनौँ भन्दाखेरि यता ठाउँ छैन, हेर्नुहोस् है।
लाखौँ लाख सिद्धिसक्यो ऋण काटेर, काम पनि पाउँदैन।
कामै त्यत्रो खर्च गरेर ब्याचलर पढ्छन्, 15-20 हजारको जागिर पाउन गाह्रो छ, हेर्नुहोस् है। तर विदेशमा त्यस्तो छैन, हेर्नुहोस्। विदेशमा के छ, उहाँले पढ्नेलाई पढाउनु नि दियो, उसलाई कमाउने ठाउँ पनि दियो, जमाउने ठाउँ पनि दियो क्या विदेशले, हेर्नुहोस् है। त्यस कारणले गर्दा मान्छेले के बुझ्यो त, अब यहाँ पढ्यो पढ्यो पढ्यो, अनि मेरै एउटा घटना, मेरो छोरीसँगै पढेको नानी, छोरी चाहिँ बाहिर गइहाल्यो होइन, ऊ त्यो नानी यहाँ बस्नुभयो, उसले यहाँ बिएससी नर्सिङ गर्नुभयो। बिएससी नर्सिङ त्यत्रो पढेर, त्यत्रो खर्च गरेर पढेर आएर जम्मा 13,000 जागिर दिएर क्या, महिना 13,000 भनेपछि बसिसक्नु छ त यो।
महिनाको 13,000।
म त पढेर कमाएँ भने यहाँ त पढेर सिधाएर पनि कमाउन सकेन क्या, हेर्नुहोस् है। अनि
भनेपछि यहाँ यस्तो वातावरण छ जुन वातावरणलाई धान्न सक्दै सकिरहेका छैन।
सक्दैन सक्दैन सक्दैन, कसले हेर्ने क्या, हेर्नुहोस् है। एउटा मेरै उदाहरण है, मैले मेरो बुङ्गुर फर्म दर्ता गरेँ सरकारसँग क्या।
हजुर हजुर हजुर।
अरू ठाउँ अरू देशमा चाहिँ सरकारी काम कत्रो मान्यता हुने, हेर्नुहोस् है। कृषिलाई एकदम, यानि एकदम कृषिलाई पहिलो प्राथमिकता रे यहाँ, लाजे मर्नु छ है भित्र कुरा। मैले कृषि फर्म खोलेर मेरो जग्गा भएको जग्गामा बाटो थिएन, प्रब्लम त्यति हो। मेरो बुङ्गुर 70-80वटा बुङ्गुर बनाएर त्यसलाई बुङ्गुर फर्म दर्ता गरेर अनि बुङ्गुरलाई पनि तपाईँको चाहिने इन्सुरेन्स गरेर होइन ब्याङ्कमा बुझ्न गएको, 13 फिटे बाटो चाहिन्छ अरे घरसम्म आउने बाटो। ए 13 फिटे घरमा बाटो भएको मान्छे को छ यहाँ कृषि विकास गरेर बुङ्गुर पालेर बस्ने कोही छ त? छैन त। कोही गर्छु भन्नेलाई पनि यहाँ छैन। अब हेर्नुहोस् है,
भनेपछि तपाईँ आफै पनि अब तरकारी खेती टनेल बनाउनेदेखि लिएर विभिन्न बनाउनुहुन्छ होइन, बङ्गुर पालन गर्नुभयो।
पीडित हजुर बनाएको मैले गरेको
तर अब तपाईँ एउटा परमेश्वरको जन देशमै बसेर के गरौँ भन्नेलाई पनि गाह्रो छ।
भन्नेलाई पनि केही छैन, गाह्रो छ। मैले दर्ता गरेर कर तिरेँ, हेर्नुहोस् है, 70वटा बुङ्गुर फाक्ला फिले खोरे खाली भएर मऱ्यो आजभन्दा 2 वर्ष अगाडि, हेर्नुहोस् है।
मर्यो, सरकारले केही सहायता गरेन।
केही छैन। त्यति पिर भयो, घ्लमका घ्लम गाड्यो होइन, अस्ति साउनको बेलामा साथीहरू लाँदै गाड्यो। अब पछि फोटो खोज्यो, अब त्यो फोटो कहाँ ल्याउनु उनीहरूलाई, त्यो मरेको बुङ्गुर फोटो चाहियो, प्रमाण चाहियो अरे भन्ने कुरो सुनेको होइन, केही पनि छैन यहाँ। तर हेर्नुहोस् है, बाहिर देशमा चाहिँ के छ हेर्नुहोस् है,
कृषकलाई ठुलो सहायता र सहुलियत।
आमामामामामा, विदेशमा त अरू देशमा भनौँ न, अरू देशको म कतार 10 वर्ष बसेँ, एक दिन झै झगडा देखिने त्यहाँ, जनता खुसी छन्, हेर्नुहोस् है। अब अस्ट्रेलिया घुम्न गयो, अस्ट्रेलियामा कस्तो छ हेर्नुहोस् है, मानिसको महत्त्व त्यहाँ गएर बुझिँदो रहेछ क्या। आमामामा, यस्तो राम्रो कुरोहरू हो कि हेर्नुहोस् है, कृषिमा त्यत्तिकै राम्रो सहुलियत आमामामा एकदम एकदम एकदमै दिने क्या।
कृषिमा त्यस्तै सरकारले सहुलियत दिएको छ, कृषकहरू सबैभन्दा धनी
उनीहरूलाई त भनिहालेँ नि, जनतै धनी कि जनताको नै मूल्य क्या, एकदमै मूल्याङ्कन।
मूल्य दिएको छ सरकारले।
अब हेर्नुहोस् है, नेपाल किन बन्न सकेन मेरो विचारमा चाहिँ क्या, किन बुझ्न सकेन भने तपाईँको अलिकति पढे लेखे भएको मान्छेलाई छानी छानी लगे, मेडिकल चेक गरेर रोग केही नभएको राम्रो पढेर राम्रो नम्बर लिनेलाई लग्यो नि त उसले त, विदेशीले लगेर उहाँ त अब उहीँको नागरिक बनाइदियो उसले त।
हजुर, विदेशीले।
अब हेर्नुहोस्, अनि उनीहरूलाई प्रशस्त दियो त्यहाँ क्या, हेर्नुहोस् है, दाम इज्जत मान मर्यादा सबै दियो क्या उनीहरू, उहाँ त खुसी भए।
काम जागिरी सबै दियो।
अब हाम्रो देशमा त हेर्नुहोस् त, सिस्टम भएन। अब हेर्नुहोस्,
भनेपछि यहाँ न पढ्ने व्यवस्था गर्यो सरकारले, न खाने व्यवस्था गर्यो।
नखाने व्यवस्था छ क्या। यहाँ पनि कर त नतिरे होइन फेरि हेर्नुहोस् है, कर ढुट्टो उठाउँछ, तर त्यो कर कहाँ गयो भने पत्तै छैन फेरि क्या। करलाई सदुपयोग भइदिए राम्रो हुने हो क्या, काम लाग्नु पऱ्यो त।
कसले खायो थाहा छैन।
उहाँ चाहिँ कस्तो रहेछ हेर्नुहोस् है, जनताको म दङ परेँ। हस्पिटलमा हेर्नुहोस्, हस्पिटलमा कुनै जाँड खाएर फिट्टु भएर मान्छे त्यहाँ गयो भने हेर्नुहोस् है, सर हजुरलाई के गर्नु पऱ्यो सर हजुर भनेर उसलाई समातेर लिएर गएर त्यो जाँड खाएर त्यो मादे मान्छेलाई लगेर उपचार गर्नु भने हेर्नुहोस् है, ऊ जाँडबाट नमादुन्जेल, अब मादेर नछोडुन्जेल, अब त्यो छोडिसके पछाडि हजुरको अब उपचार गरिसके कहाँ हो त हजुर घर भनेर सोध्यो भने यहाँ हो भनेर उसले बताएन भनेदेखि उसलाई त्यो गेटबाट बाहिर निकाल्न पाएन। उसँग पैसा त कुरै छ, उपचार गर्ने पैसा त कुरै छोडिदिनुहोस् है।
हस्पिटलमै राख्यो,
हस्पिटलमा राखेर रुममा राखेर उसलाई खाना दिएर होइन, खाना एकदम मजाले खाना दिएर राख्ने। अनि 2 वर्षसम्म 3 वर्षसम्म उसको केही ठेगाना लागेन भने चाहिँ अनि कतै घर खोजेर हेर्नुहोस् है, उनीहरूले गएर घर खोजेर उसलाई पनि लिएर गएर उसले मन परेन भन्यो भने त्यहाँ राख्नु भएन फेरि क्या। जनताको इज्जत हेर्नुहोस् है, उसलाई जहाँ मन पर्यो त्यहाँ लगेर राखिदिनु भने सबै कुरो खुवाउने सबै कुरो व्यवस्था गरिदिनु पर्ने त्यस्तो रहेछ क्या।
राखेर खुवाउने पियाउने गर्यो।
अर्को कुरो चोक चोकमा पुरै त्यो लाइट, त्यो ट्राफिक लाइट मात्रै छ क्या, ट्राफिक एउटै छैन। अब हेर्नुहोस् है, सबै सिस्टमले चलाएको छ कि त्यो लाइटको सिस्टममा चलाएको छ मान्छे होइन, ट्राफिक एउटै छैन। अब हाम्रो यहाँ हेर्नुहोस् त, चोकै बिच घुजुङ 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 छ, एक्सिडेन्ट त्यहीँ बढी भइरहेछ। बिच रोडमा गएर हेर्नुहोस् त,
अनि पुलिस पनि त रुखको छेउमा लुकेर लुकेर फोटो खिच्ने रे।
लुकेर लुकेर देश बन्छ भनेको बन्दैन नि त। ट्राफिक लाइट राखिदिने होइन, स्पिड डाउन राखिदिने, अनि आफू अफिसमा बस्ने हेर्ने, लाइटले हानिदिन्छ, उसलाई कारवाही गर्ने नि होइन। समय छ त, भागेर कहाँ जाने भन्ने कुरो त अरू देशमा त हुँदो रहेछ त, हाम्रो यहाँ पक्कै पनि हुनुपर्ने हो। बेकारमा उहाँहरू बिच रोडमा बसेर लुकेर मान्छे समातेर त्यत्रो एक्सिडेन्ट भएर मान्छे कति खेर गइरहेछ हेर्नुहोस्।
मर्यो। अनि सर एक थरी क्रिस्चियनहरूको भनाइ के छ भने, अब तपाईँ पनि एउटा नेपालमै बसेर यो देशमा केही आशिष ल्याउनु पर्यो भन्ने सङ्घर्ष गर्ने मान्छे होइन, एक थरी क्रिस्चियनले के भनेको छ भने अब हामी विदेश जाने होइन, देशमै बसेर केही गर्नुपर्छ। यो देशको राजनीतिक क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अब हामीले हात हाल्नुपर्छ र बाइबलले शिक्षा र सिद्धान्तले मात्र यो देश अब परिवर्तन हुन्छ, यो गर्ने काम हामीले गर्न सक्छौँ भन्ने पनि छन् नि एक थरी क्रिस्चियन।
हजुर,
अब यो धारणा कस्तो लाग्छ तपाईँलाई?
यो धारणा राम्रो हो, हुनुपर्ने यही हो, थाहा नभएकोलाई सिकाउनु पर्ने नि यही हो। यो हुन्छ कि भनेर अहिले 70 देखि 80 वर्षको अवधिमा हेर्दै हेर्दै जाँदाखेरि उहाँहरूले नि गति छाडे क्या, बुझ्नुभयो नि। उहाँलाई देखेर, आशिष देखेर होइन, यो चिज त क्रिस्चियनको जीवनमा देख्नु पर्थ्यो त होइन। क्रिस्चियनको जीवनमा देखेपछि चाहिँ अब परिवर्तन हुनुपर्ने हो। प्रभुले पनि माथिबाट हेर्नुहुन्छ नि त होइन, मेरो छोराछोरीहरू बाटो चाहिँ आशिषित हुनु पनि देश होइन, तर उनीहरू पनि ती हुलमुल भयो क्या, बुझ्नुभयो नि, संसार जस्तो भयो क्या।
के गर्दैछन्? संसारकै जस्तो भयो।
किन राजनीतिक नेता निक्ले ती पार्टी पार्टी फुटिसकेको थिए क्या।
ए
अब के अरे एउटा क्रिस्चियन महासङ्घ भनेर खोले, त्यहीँ उहाँले नि औकात देखाइसक्नु भयो नि त। हो, यसले के जनाउँछ भन्दाखेरि चाहिँ देशमा बस्छु भन्ने पनि अस्तित्व उनीहरूले पनि जनाइदिएन नि क्या।
ए भनेपछि हाम्रो क्रिस्चियन अगुवा र संसारको अगुवामा केही फरक देखिएन, उस्ता उस्तै।
अब केही पनि फरकै देखेन नि, के उस्तै त हो नि।
भनेपछि हाम्रो दाजुभाइले पनि त्यस्तो मिहिनेत गर्ने थोरै, गफ गर्ने धेरै भए।
हजुर, गफ गर्ने धेरै। अब भनौँ न, अब हामीलाई थाहा छैन ल, पार्टी खोलिसकेपछि त सबै मण्डली परिवार एकजुट हुनुपर्छ, प्रार्थनामा राख्नुपर्छ होइन।
यो
यो चाहिँ स्वार्थको लागि होइन कि त्यो चिज पाओस् क्या। जस्तै पहिला नि त राजा भयो त होइन, पहिला बाइबलले हेर्दाखेरि त राजाहरू छ नि त, उनीहरूले कस्तो खालको शासन गर्यो उनीहरूले हेर्नुहोस् त, सही निर्णय गरेको छ नि त। त्यस्तै अहिले पनि संसारमा हरेक मान्छेसँग थाकेको जनता होइन, एउटा क्रिस्चियनहरूले चाहिँ निस्वार्थ भावना के आफूसँग भएको चिज उहाँले दिएर बाँडी खान जानिदिएको भए के हुन्थ्यो त? त्यसै पनि यो चिज चाहिँ बुझ्थ्यो नि त। यही भित्र नै तपाईँको खालि त्यो ऊ मात्रै हेर्थ्यो नि त। अब त्यहाँ पनि विश्वास उड्यो, सबैले उडिसक्यो। कहाँबाट यो सुरुवात कहाँबाट? अब यदि त्यो हेऱ्यो भने मण्डलीबाटै सुरुवात हो क्या। मण्डलीको पास्टर लोभमा पर्नु भएन कि उसँग भएको जुन मण्डली उठेको भेटी छ नि, स्वतन्त्र प्रकार हुनु पऱ्यो क्या होइन। एक ठाउँमा भएकोले त्यसले चाहिँ के काम गर्यो त, गाउँको को कोलाई को को छ दुखी गरी कसलाई बाँड्न सक्यो त भन्ने कुरो चाहिँ देख्यो भनेदेखि त अन्तबाट ल्याएको होइन। यहीँ भएको हाम्रै कमाइको पैसा पनि त्यसरी हामीले बाँड्न सक्यो भने त मान्छेमा राम्रो हुने हो त, होइन त? जुन सरकार हाम्रो देश नेपालको अब उहिलेदेखिको हेर्दाखेरि एउटा पनि अब चाहिँ नि आशा लाग्दो केही पनि छैन, होइन त? मानवतै छैन। तर त्यो पो त्यस्तो भयो त। ए मण्डली पनि त्यस्तै भयो नि, हेर्नुहोस् है।
मण्डलीका विश्वासीको पनि त्यस्तै भयो गतिविधि, रातारात धनी बन्ने,
हो त्यस्तै भयो कि गतिविधि त्यस्तै भयो नि त। राजा अब त्यो सबै त्यस्तै मात्र भयो भइसक्यो।
पैसाको लागि कता कता जानुपर्छ त्यता मात्र जाने भए, मिहिनेत गरेन, परिश्रम गरेन।
हो गरेन एउटा।
अब एउटा कुरा नि, जसरी अब अमेरिका राम्रा आदमीकी क्रिस्चियनले बनाएको भन्छन्, अनि यो कोरिया पनि राम्रा क्रिस्चियनहरूले राजनीतिक क्षेत्रमा, व्यापारमा, कृषिमा हात हालेर, व्यापारमा हात हालेर बनायो भन्छन् होइन। र मैले सुनेको एकजना कोरियामा भएको एकजना पास्टरले त्यहाँ चाहिँ कोरिया देश 1952तिरको दशकमा एकदम अस्तव्यस्त युद्धले भएको थियो थिलथिले।
हजुर हजुर
अनि उहाँ चाहिँ विभिन्न ठाउँ गएर त्यो देशको विकासको लागि प्रशिक्षण दिनुहुन्थ्यो अरे, चर्च चर्चमा गएर। अनि त्यसपछि त्यहाँ विभिन्न विश्वासीलाई यो काम गर्नुहोस्, यहाँ यस्तो सम्भावना छ भन्दै सिकाएपछि त्यहाँ त्यस्तो गरेर धेरै विकास भयो अरे कि होइन।
हजुर
र अब धेरै ठाउँमा बाइबल स्कुलहरू, कलेजहरू खोलेर अहिले युनिभर्सिटी भएको छन्। ती युनिभर्सिटीमा अहिले नेपालीहरू जानलाई तछाड मछाड गर्दैछन् भने हाम्रो त अब नेपालमा क्रिस्चियनहरूको शिक्षालाई पनि केही मान्यता छैन।
गरेछ छैन
अनि क्रिस्चियनहरू अब त्यो पढ्दैन भने डक्टर र रेभरेन्ड मात्र हुने
हुने।
होइन।
हजुर
अब यस्ता विकृति र विसङ्गति पनि आएका छन् होइन। अब यस्तो विकृति विसङ्गतिलाई समाधानको लागि हामी कसरी अगाडि बढ्दा उचित होला त?
यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ मण्डलीभित्रै लोभ हराउनु पऱ्यो है। माग्ने होइन क्या, मण्डली धनी, मण्डलीले आफैले मेहनत गर्नुपर्छ क्या।
दिने हुनु पर्यो मण्डली।
मण्डलीको सबभन्दा ठुलो भनेको पास्टर हो, प्रभु पछिको त होइन। प्रभुको दर्जा पास्टर लिने होइन। म एउटा सेवक हो, मैले काम गर्नुपर्छ, मैले काम गरेर मैले भेटिहाल्नुपर्छ, मेरो विश्वास हाल्न सिकाउनुपर्छ भने यहीँ हामीले फल फलाउन थाल्यो भने हामी धनी हुन्छौँ क्या। त्यो चिज चाहिँ सबैले बुझ्छ। अब त्यो नगरेर खालि बाहिरको आश, देशले, राजनीतिक नेताहरूले सबैले खालि अन्तर्राष्ट्रिय देशहरूमा हात फैलिनु भयो होइन,
अरू विदेशीले कति डोनेसन ऋण दिन्छ भन्ने आश गर्ने,
दिन्छ, त्यही चिज मण्डलीले सिक्दियो क्या, बुझ्नुभयो नि?
अनि बाहिरको मण्डलीले अरू दाताले कति डोनेसन दिन्छ कति ऋण दिन्छ भन्नेमा पो गए।
हो त्यही मात्रै हेऱ्यो, त्यो छोड्नुपर्छ पहिला। अर्को कुरो विदेशी भनेको हेर्नुहोस् है, सरकारले छुट्याएको डोनेसन होइन, तपाईँ हामी जस्तै त्यहाँको विश्वासीले नेपालको जनतालाई दुःख परेछ भनेर थोरै दिँदा धेरै हुन्छ भनेर दिएको पैसा हो कि, त्यो चिज राम्रो ठाउँमा लागोस् न। हेर्नुहोस् है, राम्रो ठाउँमा लागोस् क्या। पहिला शोषक गर्न छोड्नु पर्यो। विदेशीले हेर्नुहोस् है, अघि भर्खर हजुरले त्यो कोरियाको कुरो गर्नु, पहिला कोरियामा यहाँबाट दिनुभएको थियो कि, अब कोरिया जस्तो यहाँ बनाउ न, यहाँमा त्यो जाने किन, त्यो यहाँ हुन्छ, नहुने होइन।
अब कोरियनहरूले धेरै चर्चहरू नेपालमा बनाउँछन् कतिजनाले,
विदेशी, हजुर विदेशीले के भन्छ नि भनेदेखि तपाईँको तिमीहरू जहिले कोदाली चलाउँछौ साबेल चलाउनु जान्दैन भन्छ अरे क्या। कोदालीले आफूतिरमा तान्छ, साबेलले अन्ध फाल्छ क्या, होइन त?
आफ्नो मात्र दिनु सोच्याउने जस्तो
हो त्यो अर्काको चाहिँ भलाइ सोच्नु पऱ्यो त, आफ्नै मात्रै सोच्ने भएन नि त। आज मण्डलीमा पैसा भएर पनि मण्डलीमा भएको विश्वासीहरूलाई खर्च गर्न सक्दैनन्। हेर्नुहोस् है कसरी हुनु 50 लाखै भयो नि एकैजनालाई दिनुपर्छ भने देऊ न, फेरि जम्मा हुन्छ त पैसा त हुँदैन।
भने कसरी उँभो लाग्छ?
त्यो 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 चाहिँ मन हुनु पऱ्यो क्या। अनि पो अनि आफ्नो विश्वास मात्रै होइन, आफ्नो छिमेकीमा कोही अन्य जाति परेछ भने उसलाई पनि दिउँ न, होइन, उसले पनि गरोस् न प्रगति, उपचार गरोस् न, होइन त। तर आज तँ तर म भनेर छुट्याउनु होइन। क्रिस्चियन जति एक, सबै ख्रिस्टको रगतले किनेको परिवार सबै जुनसुकै भयो भने एक हो। र हामीले अन्य प्रभुले विश्वास नगर्नेहरूलाई चाहिँ असल प्रेम चाहिँ त्यहाँ देखाउन सक्यो भने चाहिँ त्यो चाहिँ स्पेसल हो।
अब कतिपय ठाउँमा अहिले पनि विश्वासीहरूले उदाहरण, असल उदाहरण गयहरू पनि दिएका छन् होइन।
हजुर
कतिपय गाउँमा माछा पालन गरेर बसेका छन्, कतिपय गाउँमा बाख्रा पालन, कतिपय गाउँमा मौरी पालन गरेर अनि त्यसपछि त्यहाँको उत्पादन छिमेकीमा बाँड्ने है, र सुपथ मूल्यमा बेच्ने पनि गरेर आफ्नो छोराछोरीलाई धेरै दुःख गरेर विदेश पठाएका पनि छन्, अर्थात् राम्रो राम्रो कलेज पढाएका पनि छन्, त्यस्ता असल गए पनि छन्, तर थोरै छन्।
हो, हजुर हजुर,
तर अब धेरैको के छ भने अरूकै आश गरेर बाँचेकाहरू धेरै छन् होइन। अब त्यो थोरै असल उदाहरण हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलाउनलाई केही मिहिनेत गर्न सक्छौँ कि के छ त्यसमा?
त्यो सक्छौँ। कसरी सक्छौँ भने नि, आज एउटा टिम भनेको नै मेन टिम भनेको तपाईँको पास्टर नै हो है। अर्को पास्टर एल्डर डिकन एकजुट भयो भने हरेक मण्डली भएको विश्वासीलाई आफू जस्तै बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ। त्यस पछाडि मण्डलीभित्र हामीले भेटिहाल, प्रभु वचन लेखेको छ होइन, भेटिहाल मात्रै होइन क्या, दिनेको नाम लेखेर फलानाले यति हाल्यो भन्ने मात्रै होइन क्या, नहुनेहरूले किन हाल्नु भएन होइन, उहाँसँग हाल्ने क्षमता छ कि छैन, उहाँहरूको कुटो कोदालो छ कि छैन, बिउ बिजन छ कि छैन, उहाँहरूको घरको के छ त प्रब्लम, जग्गा जमिन छ कि छैन होइन, उहाँलाई भाडामा पनि लिइदिन सक्छ कि, बिउ बिजन किनिदिन सक्छ कि, यो चिज चाहिँ हुनु पऱ्यो क्या। अनि त्यस पछाडि वल्लो घर पल्लो घर छुट्याउने होइन क्या। अन्य जाति साथीहरूलाई प्रभुले विश्वास नगरेकोहरू पनि अलिक गरिब छ भने त्यो चर्चको मान्छेलाई चाहिँ उहाँहरूको काम गरिदिनु न। तर
उनीहरूलाई सहायता गर्नु पर्यो,
मैले तपाईँको काम गरिदिएँ, तपाईँले विश्वास गर भनेर नभन्ने क्या, किन भन्नु पऱ्यो? ख्रिस्टको प्रेम देखेर उहाँ आफै आउनुहुन्छ नि, आफै आइहाल्नुहुन्छ नि, सेवा दिनु पऱ्यो नि होइन त।
ख्रिस्टको प्रेम देखाएर उनीहरूलाई सेवा दिनु पर्यो, सेवा दिनु पर्यो।
प्रभु त सेवा लिनु होइन, सेवा दिनु आउनुभएको नि त उहाँ त। त्यही भएर अनि कति विश्वासीहरू, कति पास्टर अगुवाजनहरू हामी यस्तो भन्नु, म सेवामा गएको होइन, म सेवा गर्न आएको हजुरलाई भन्नु। सेवा गर्न आएको मान्छेले त हेर्नु सम्पूर्ण कार्य गर्छ कि, त्यहाँ बसेर चट्ट होइन, चट्ट गान्बो भएर बसेर होइन टक्क बस्ने, अनि सेवा गर्न आएको भनेर चाहिँ हामीले त्यो बदल्नु पऱ्यो, मुखले के बोलेको छ कामले त्यो आउनु पऱ्यो भन्ने कुरो चाहिँ जस्तो लाग्छ।
अनि अब तपाईँको अब कति अस्ट्रेलियामा धेरै ठुला मण्डली पनि छन् होइन, ती मण्डलीको त्यो समाजमा कस्तो प्रभाव देख्नुभयो त?
हजुर। ओहो, त्यहाँ त साँचो ख्रिस्टको प्रेम देखिने क्या।
हो,
एकले अर्कालाई मान सम्मान होइन, काममा यो गर त्यो गर भन्नु नपर्ने, आफैले गर्ने, आफैले गर्ने।
आफैले गर्ने,
अब सबै कार्यक्षेत्रमा क्या, खाना पकाउने खाना पकाउने टिम होइन, उता सरसफाइ गर्ने सरसफाइ गर्ने टिम, अनि आफ्नो आफ्नो टिमहरू छोडेको छ।
सरसफाइ गर्ने टिम,
अनि परमेश्वरको प्रेममा उनीहरू एक अर्कामा पनि एकदम मित्रता क्या। हेर्नुहोस् है, लागि परेको धेरै पहिलादेखि नै उहाँले एकदम मेहनत गरेर आउनुभएको त्यस्तो कुराहरू देखेँ मैले, मिलाप देखेँ क्या। हेर्नुहोस्।
त्यो देख्यो।
हजुर
अब नेपालमा भनौँ न अहिले दिनमा 2000-2500 मान्छे विदेश गइरहेका छ भन्ने सुन्दैछौँ होइन। अब यो रोक्नको लागि हाम्रो तर्फबाट गर्न सक्ने केही कुरा छ कि, अर्थात् यो अब सक्दै सकिँदैन?
हजुर। यो गर्न सक्नुलाई कस्तो रहेछ भनेदेखि हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो त अब राज्य नै हो होइन, सरकारै हो। सरकारले चाहिँ के बुझिदिनु पर्यो हो, सरकारले चाहिँ के बुझिदिनु पर्यो भने सरकारहरूले पनि निरपक्ष ढङ्गले काम गर्नु के को लागि, आखिर मरेर लानु के छ र होइन त।
राज्यको उच्च ओहदाबाट
अनि यहाँ बस्दा यदि नामै कमाउनुहुन्छ भनेदेखि त तपाईँको सत्य तथ्य छुट्याइदिनुपर्छ क्या। हेर्नुहोस् है, सत्य तथ्य छुट्याएर देशलाई बनाउन, कर उठाउनु भएको छ, करलाई सदुपयोग गरौँ। हाम्रो देश अरू देशभन्दा धेरै मूल्याङ्कन हुन्छ। यहाँ चाहिँ अन्तर्राष्ट्रियको मानिसहरू चाहिँ सबै मान्छे खिच्न सक्छ, त्यस्तो ठाउँ छ कि अरू देश हेर्दाखेरि। किनभने डाँडा वल्लो डाँडा पल्लो डाँडा जोडिदियो भने होइन, जोडिदियो भने डाँडा डाँडामा चाहिँ अब तपाईँको मान्छेले हेर्नलाई बनाउँछ, हाम्रो त डाँडामा संसार देख्छ नि त होइन। अब त्यो चिजलाई के बनाइदिने क्या, सृष्टिले परमेश्वरले सबै कुरो दिनुभएको छ। अब खोलाहरू क्या कस्तो दामी खोला, माथि माथि के बनाउँदो ल होइन, वारी खोला पारी खोला बिचमा के के खडा गरिदिउँ न होइन, लगानी गरौँ न, त्यसै देश बन्यो। पानी प्रशस्त छ, बत्ती टन्न निकालिदिउँ, जनतालाई पहिला जनतालाई सुख दिउँ। हेर्नुहोस् है, जनतालाई सुख नदिएपछि जनतै रुवाइरह, घरको परिवारमा बाउले छोराछोरी रुवाइराखे त्यो बाउलाई कहिले शान्ति हुन्छ? हुँदैन नि त। हेर्नुहोस् है, पहिला त ओ भाग भाग भएको छ।
जनतालाई दुःख दिएर भागाभाग भएको छ,
अनि कसले सोच्छ क्या, यहाँ त मूल्य छैन कि। आज जस्तै एउटा कुरो हो, मेरो छोरी विदेश गयो, मेरो छोरी विदेश पठाउन लागि मैले यो जग्गा जमिन लगेर राखौँ भन्दाखेरि 70-80 लाखको, ल कम्तीमा पनि 70-80 लाखको जमिनमा 15-16 लाख त मलाई दिन सक्दैन त, ब्याङ्कले पत्याउँदैन क्या। यो हाम्रो देश त्यस्तो छ, दिँदैन।
त्यति पनि दिँदैन,
आज मेरो छोरी, यो नेपाली छोरी है, विदेश गएर बसेको छ, उसले पढ्यो, उसले पढाइ सिधाइसके पछाडि विदेशको ब्याङ्कले बिना धितोको उसलाई लोन पत्याउँछ भनेपछि त केही राख्नै परेन क्या, राख्नै परेन।
के लोन राख्नै परेन, धितो राख्नै परेन,
उसलाई अहिले त्यहाँ घर किन्न पऱ्यो भने उसलाई पैसा दिन्छ, आधी पैसा।
पैसा दिन्छ, गाडी किन्न पैसा दिन्छ,
ओ तेरिका, हेर्नुहोस् त यहाँ खोइ
यहाँ सुविधा केही छैन। अब यो नेपालको विकासमा नेपालको इसाई समुदायले अब खेल्न त थुप्रै भूमिका खेल्न सक्छ होइन।
गर्छु भन्नेलाई छैन कि यहाँ। हजुर,
तपाईँको विचारमा 1 2 3 भन्दा के के मुख्य अहिले खेल्न सक्यो भने हामी देशमा एउटा नमुना हुन सक्छौँ?
खेल्न सक्यो भने यो मण्डली मण्डलीमा भएको आफूले आफूलाई गरिब भन्नु भएन एकचोटि, सबभन्दा ठुलो कुरो पैसा छ होइन, मण्डलीसँग पैसा छ दिनुभएको छ, त्यसले अब के हो त तेरो मेरो भन्नु भएन क्या, बुझ्नुभयो नि, तेरो मेरो भन्नु भएन।
परमेश्वरले दिनुभएको छ। हजुर।
उहाँलाई अब लगानी गर्नु पऱ्यो क्या। देश भनेको कुरो सबैको बराबर साझेदारी हो, हामी मिलेर गर्नुपर्छ। सरकारले पनि गर्छु भनेर गर्न दिनुपर्छ क्या, बुझ्नुभयो नि। अब मिलिजुली गऱ्यो भने हुन्छ। अब सबभन्दा ठुलो कुरो के छ भने सबैजना सुध्रिने, मेन कुरो सुध्रिनुपर्छ क्या। यो कर जति पनि जम्मा हुन्छ नि होइन, तिरेको त छ त। विदेशमा चाहिँ कर तिरिसकेपछि उसलाई एकदम सहुलियत आयो होइन, सुविधा दिने सुविधा छैन क्या यहाँ चाहिँ, बुझ्नुभयो नि।
सुविधा दिने भयो, यहाँ चाहिँ केही सुविधै छैन। अनि सरकारले किन कर तिर्ने भन्ने भावना गयो सरकारले।
भावना छ तिरिसकेपछि त्यसको सरकारलाई यहाँ फेरि सरकारले जनता पाल्नु परेको छैन। फेरि एउटा कुरो ध्यान दिनुपर्ने कुरो के छ भने जनता त आफैले दुःख गरेर खाइरहेछ त होइन, उठेको पैसा चाहिँ राम्रोसँग लगानी गरिदिनुहोस् कि, ढुकुटीमा जम्मा गर्ने किन क्या, अनि त्यसको निकाय छैन कि। हेर्नुहोस् त, त्यसलाई सदुपयोग ल्याउँ भने चाहिँ सबै बिगिदियो नि त। बिगिसकेपछि त अनि विश्वास हट्यो, विश्वास हट्यो देश डुब्छ, देश डुबेपछि के हुन्छ त, बर्बाद हुन्छ। अब अनि एउटै भनेको मेरो उमा चाहिँ विश्वास के थियो भने क्रिस्चियन होइन, क्रिस्चियन नीतिमा जस्तै प्रभुको जनहरू चाहिँ त्यो चिजलाई त्यागेर क्या असल बनेर जान्छ होला भनेको त एउटा प्रभुलाई विश्वासै नगरेको होइन, एउटा हर्का साम्पाङको जतिको पनि हाम्रो नेताहरू पनि पाएन क्या,
त्यस्तो पनि काम गर्न सकेन।
सकेन।
अब अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो यो एनपिएल टिभी हेरिरहेका दर्शकहरूलाई?
अब मलाई एकदम होइन सपोर्ट गर्नु होला होइन, अब यति कतै गलत भन्यो भने क्षमा गर्नु होला होइन। एक नम्बरमा त बोल्नु मन लाग्छ मलाई, किनभने देशको स्थिति हेर्दाखेरि होइन, अरू देशको स्थिति हेर्दा र हाम्रो देशको स्थिति हेर्दाखेरि हाम्रो देश पनि त्यस्तै भइदिए हुन्थ्यो, सबैजना मिल्दै हुन्थ्यो होइन, मिलापमा आउनु पाए हुन्थ्यो भने जस्तो लाग्छ होइन। अर्को कुरो जनता एक भइदिएर क्या, जनता एक भइदिएर नेताहरूलाई चाहिँ ठिक ठाउँमा डोर्याउन सक्छ, तर जनताले चाहिँ बिग्दिनु भएन भन्छु म एक नम्बरमा है। जनता बिग्नु भएन क्या, सत्य तथ्य हामीले छुट्याउने हो क्या, बुझ्नुभयो नि। पढेलेखे भएको जनता, पढेलेखे भएको जति बाहिर होइन, पढेलेखे अलिक कम भएकोहरू चाहिँ यहाँ बसिदिएको छ। हामी यति कोही जाँड रक्सीमा डुब्छौँ होइन, कोही भाङ धतुरोमा डुब्छौँ भनेदेखि त सरकारले के गरिरहेको छ हामीलाई के मतलब भयो क्या, हेर्नुहोस् है। त्यस कारणले गर्दा चाहिँ के रहेछ एक नम्बर भन्दा चाहिँ जनता एकजुट हुने अनि सरसल्लाह गर्ने क्या सरकारसँग। अनि सरकारले त नगरी त सुख पाउँदैन, जनता हो नि त मेन कुरो त होइन। जनतै छैन भने के को सरकार हो कि भन्नु त? जनताले आँट्यो भने जे पनि हुन्छ त। जनताको मागलाई सुनिदिने क्या, युद्ध नगरी जनतालाई नहान्ने होइन। जनतालाई हानेन भने जनता त एक नम्बर हो नि त। कर उठाउने त ऊबाट हो त। सबभन्दा ठुलो कुरो के रहेछ भने त कर उठाउने मेन नै जनता रहेछ। हेर्नुहोस्, जस्तो पेट्रोलको भाउ बढ्यो, दुःख कसलाई? जनतालाई हो। गाडीको भाउ बढ्यो, भाडा बढ्यो, कसलाई? यहीँ हो। जे चिजको भाउ बढ्यो नि आखिर सबभन्दा गरिब जनतै छ, उहीबाट पुरा निचरी निचरी ल्याएको छ क्या। भनेपछि त यसो विचार गरौँ त जनताले पनि, मैले यो बुझेँ क्या, पहिला जनता पनि एकजुट हुनैपर्छ। जनता झगडा नगर्नु, कोही मान्छे झगडा नगर्नु, मेन कुरो चाहिँ झगडा नगर्नु, सल्लाहले अब देश बनाउनु पर्छ। अरू देशभन्दा हाम्रो देश एक नम्बरमा जान्छ। यस्तो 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 राम्रो राम्रो ठाउँ हो नि। म धेरै ठाउँ गएँ हेर्नुहोस् है, -30-35 भएको ठाउँ नै पुगेँ हेर्नुहोस् त, आगो जतिको बलेको ठाउँ नै पुगेँ। भनेपछि त हाम्रो देश त यस्तो राम्रो, यस इज्जत कस्तो राम्रो राम्रो।
एसी जस्तो। हुन्छ अवस्था चाहिँ तपाईँको महत्त्वपूर्ण यो इन्टरभ्यूको लागि धन्यवाद। जय मसीह।
हवस्, जय मसीह हजुर, ल जय मसीह।